एक्ज्याक्टली बुक निकाल्ने जुन यो टाइमिङ थियो, यो टाइमिङ कसरी जुर्यो दाइ?
अब यो मेरो खास अहिले नै बुक निकाल्ने प्लानिङ थिएन पनि। हामीले महिला थाहै छ, 2-2.5 वर्ष अगाडिदेखि श्री मस्टो जुन प्रोग्राम सुरु गऱ्यौँ, यो प्रोग्रामको कन्टिन्युटी भइरहेको अवस्थामा चाहिँ अब what next भन्ने भइरहेको थियो।
हजुर।
अलिकति हाम्रो पुस्तान्तरण भइरहेको छैन। यो पुस्तान्तरण चाहिँ मान्छेको सम्पत्ति, परिवारको सम्पत्ति एउटा पुस्तामा अर्को पुस्तामा गइरहेको छ। तर जुन यो इन्टेलेक्चुअल डिएनए भन्छ नि, यो डिएनए, इन्टेलेक्चुअल डिएनए चाहिँ पासन भइरहेको छैन कि। अनि मैले यसलाई अध्ययन गर्दा यसो हेर्दाखेरि कमसेकम 3 पुस्ता अगाडिदेखि यो बन्द छ।
ए।
3 पुस्ता अगाडि भन्नाले हाम्रो सरदर 200 वर्षदेखि चाहिँ पुस्तान्तरण भइरहेको छैन। हाम्रो हजुरबाको पालामा, हजुरबाको हजुरबाको पालामा उहाँहरू एउटै व्यक्ति किसान हुनुहुन्थ्यो, एउटै व्यक्ति डक्टर हुनुहुन्थ्यो, एउटै व्यक्ति परिवारलाई एकदमै चलाउन सक्ने व्यवहारिक व्यक्ति हुनुहुन्थ्यो, कानुनको पनि उहाँले जानेको हुनुपर्ने हुन्थ्यो। अरू सबै चिजहरू परिवारको लागि एउटा मुखियाको रूपमा हुन्थ्यो, मुखियाहरूको एउटा मुखिया हुन्थ्यो गाउँमा सबै, होइन? त्यो उहाँहरूको ज्ञान हुन्थ्यो कि उहाँलाई केही पनि चिजमा परेपछि त्यो मुखिया, चाहे बुवा होस्, चाहे मुवा होस्, चाहे हजुरआमा होस्, हजुरबुवा होस्, जो बाँकी रहनुहुन्थ्यो एउटा चाहिँ एजको सिनियरमा उहाँहरूसँग त्यो कुरा हुन्थ्यो, ए उहाँलाई सोधौँ न, उहाँले यसो भन्नुहुन्थ्यो, अनि उहाँले पनि पहिला यस्तो भएको थियो, मैले यस्तो भएको थिएँ, हामीले यसरी गर्ने भनेर एउटा ट्रेडिसनल परम्परा थियो कि। तर त्यो सबै चिज चाहिँ के भने हाम्रो चाहिँ धर्ममा आधारित थियो।